हिजो पनि कुनै दङ्गा फसाद विवादमा पर्न चाहने मान्छे थिएन, त्यो भुमरीमा मलाई जबरजस्ती झाकिएको हो। अब भोलिको दिनमा एउटा कुरा चाहिँ मैले महसुस गरेको छु, तपाईँको यो क्यामेराको फ्रेम अगाडि उभिएर लाखौँ लाख दर्शकहरूलाई साक्षी राखेर एउटा कुरा निवेदन गर्न चाहन्छु कि पुण्य गौतम अबदेखि पारिवारिक मामिला कसैप्रति दया आयो भने पनि राज्य मार्फत सल्टाउन मद्दत गर्ला, तर फ्रेममा आएर बोल्ने छैन, को छैन, अल्मलिएको छैन।
यतिखेर त तपाईँका पाइलाहरू डगमगाएको देख्न सकिन्छ नि। तपाईँ आफै आत्मा आलोचितको एउटा विषय बनिराख्दाखेरि तपाईँ कसरी भन्न सक्नुहुन्छ कि म राजनीतिमा छु अझै पनि?
होइन, म त पक्कै पनि हिजो पनि थिएँ, आज पनि छु, भोलि पनि। उहाँहरूको आफ्नो औकात अनुसारको बुद्धि छ, विवेक छ, उहाँहरूको सफलता होस्, उन्नति होस्। म ती भाइहरू कुनै म त चाहन्छु कि उनीहरू आफ्नो गल्तीको चाँडोभन्दा चाँडो महसुस गरून् र उनीहरूले रियलाइज गरिसकेपछि मेरो सहित सहमति गरेर सारा मिडिया राखेर यो सहमति यदि भयो भने सुनाइन्छ, होइन भने 7 दिनको म्याद छ, त्यसपछि फेरि अदालत जान्छ, मुद्दाको प्रक्रिया चल्छ र उहाँहरूलाई कुनै संसारको कुनै पनि न्यायालयले बचाउन नसक्ने गरी प्रमाण हामी रियलाइज गरिसकेपछि मेरो धेरै बुँदा छैन, चारवटा कुरा छ। नम्बर 1, म सहमति भए बापत उपचार खर्च बापत एक सुको लिने छैन, म लिने छैन, यो लेखिन्छ, बुँदा नै लेखिन्छ। दोस्रो कुरो
तर दर्शक महानुभावहरूले जान्न चाहेको विषय, भोलिका दिनहरूमा पनि पुण्य गौतमका यस्ता काण्डहरू बाहिरिन्छन् कि बाहिरिँदैनन्? अब पुण्य गौतमले निस्वार्थ भावमा राजनीति गर्छ अथवा एउटा पत्रकार साथीहरूलाई लिएर विभिन्न पीडितहरूलाई लिएर तिनीहरूको नाममा राजनीति गर्छ, यो मात्रै बुझ्न चाहेको।
होइन, म मेरो मन होइन, उहाँहरू झोरी नै खोज्नुहुन्छ, मिल्दै मिल्दैन भन्नुहुन्छ भने कानुनले आफ्नो काम गरिहाल्छ। अहिले 7 दिनको लागि यहाँ राखिनु भएको छ। म त डे 1 पनि राख्न चाहन्न थिएँ। म यदि शुक्रबार बिरामी नभएको भए यहाँ एउटा नेगोसिएसन चल्न सक्थ्यो। म गम्भीर बिरामी भएँ। अर्जुन भाइ, पहिला त तपाईँलाई धन्यवाद दिन चाहन्छु, नमस्कार। यो रातको समयमा हस्याङ फस्याङ यतिखेर हामी गौशाला चौकीको परिसरमा छौँ।
हजुर हजुर।
अझ विशद भाषामा भन्दा पावन पवित्र पासपत क्षेत्रमा छौँ र तपाईँले सायद अत्यन्तै स्वाभाविक र अमूल्य प्रश्न गर्नुभयो मलाई, तपाईँले धन्य बनाउनु भयो। कुरा के छ भने यो बर्मुडा त्रिकोण जस्तो यो अत्यन्तै जिन्दगीको जहाज नै टाइटेनिक भएर कतै आइसबर्गमा ठोकिने त होइन भनेर पाइला पाइलामा एक खालको जोखिम भएको यात्रामा म हिँडेँ कि भन्ने जहाँसम्म तपाईँको जिज्ञासा हो, स्वाभाविक रूपमा मैले केही कुरामा आत्मालोचित आज हुनैपर्छ। नम्बर 1, म आवश्यकभन्दा ज्यादा सोझो भएछु, इमान्दार भएछु, लप्पन छप्पन जानिनँ। यहाँ आज ताउर माउर पनि गर्नु पर्दो रहेछ। मैले आफू जस्तो छु, आफू भलो त जगतै भलो टाइपले दुनियाँलाई सोचिछु। परिणामस्वरूप 52 ठक्कर 53 घुस्सा खाँदै आज यो अवस्थामा आइपुगेको छु। मैले जिन्दगीमा मभन्दा धेरै दुःख पाएका ज्ञानी, ध्यानी, तपस्वी, सङ्घर्षशील व्यक्तित्वहरू पनि देखेको छु, स्यालुट गर्छु। जहाँसम्म अहिलेको घटनालाई जोडेर हेर्ने हो भने मेरो ठुलो मानसिक, शारीरिक र भौतिक हिसाबले शोषण भयो र मेरो भावनाको दोहन पनि भयो। मलाई दिनदहाडै कठालो समाइयो, थुकियो, कुटियो, पिटियो, सार्वजनिक स्थलमा मानमर्दन गरियो। अनि एक हिसाबले भन्नुपर्दाखेरि सायद म जतिको पीडा बिहोर्ने मान्छे कोही पनि छैन होला। त्यो पीडा तिनै साथीले दिए जसले पुण्य गौतमको अनुहार सेल गरेर आफ्नो गोजी भरेका थिए।
जस्तै पुण्य गौतमजी, तपाईँका धेरै शुभचिन्तकहरू थिए र ती शुभचिन्तकहरूले पुण्य गौतमको कामलाई जहिले पनि प्रतिक्रिया दिइरहन्थे र आत्मसात गरेर पुण्य गौतमलाई राम्रो मान्छे हो भन्ने कुराहरू विभिन्न सामाजिक सञ्जालहरूमा उनीहरूले आफ्नो तर्फबाट व्यक्त गरेको हामीले देख्न पाउँथ्यौँ। तर ती तपाईँका शुभचिन्तकहरूले अहिले भन्न थालेका छन् कि पुण्य गौतम भनेको मान्छे नाटकी रहेछ, यस्तो स्कलर होल्डर एकदम विद्वान मान्छे किन यी झैझगडामा पर्छ, विभिन्न कुराहरूमा आउँछ, एक दिन भयो होइन, दुई दिन भयो होइन, दिनकै दिन काण्डहरू बाहिर आउँछन्, आज यताबाट आउँछन्, भोलि उताबाट आउँछन्, आज एउटा कल रेकर्ड सार्वजनिक हुन्छ भने भोलि अर्को एक्सक्लुसिभ भिडियो अर्कोबाट आउँछ। यस्तो गर्नु किन थियो तपाईँलाई? तपाईँ एउटा राजनीति गर्न सक्नुहुन्न? तपाईँ यस्तो विद्वान मान्छे?
कुरा यस्तो हो, एउटा पिएचडी स्कलरको हैसियतले, एउटा इन्टेलेक्चुअल पर्सनको हिसाबले, एउटा पोलिटिकल व्यक्तित्वको हिसाबले पुण्य गौतमप्रतिको अपेक्षा सायद दर्शकहरूको, जनताहरूको, मेरा शुभचिन्तक, मेरा विरोधीहरूको पनि एक खालको थियो होला।
हजुर।
म बरालिएको होला, अहम म भन्छु, कमजोरीको धुलो टकटक्याउँछु, तर सवाल के भने मेरो नियत कहिले पनि बाङ्गिएन। मेरो उद्देश्य एउटै थियो कि हेपिएका, लुटिएका, घाँस खोसिएका, बाँस खोसिएका, घाँसपास, कपास, शिक्षा, स्वास्थ्य सुरक्षाको आवश्यक आधारभूत आवश्यकताद्वारा ठगिएका मान्छे, भुइँ मान्छे, चेलीबेटीहरूको उद्धार गरौँ, तिनलाई केही फाइदा पुऱ्याउँ भन्ने मेरो मनसाय थियो। तर मेरो मनसायमाथि बरफ पानी फ्याँक्ने अनेक खालका तत्त्वहरू यत्रतत्र सर्वत्र वर्षा यामको जुका जस्तो सलबलाए। जहाँसम्म मलाई लाग्छ, अब हेर्नुहोस्, यो मलाई त कहिलेकाहीँ के लाग्छ भने मेरो जिन्दगीमा राहु केतु बढी मडारिए कि शनिको साढे सातीले सतायो कि, मैले प्रतीकात्मक रूपमा भने भौतिकवादी भए पनि। र एउटा कुरा मैले महसुस के गरेको छु भने हामी कसैले प्रशंसा गरिदियो फुरुक्क भएर बेलुन जस्तो फुल्ने, प्याट्ट पड्किने, कसैले आलोचना गर्छ मरिच जस्तो चाउरिने, यस्तो संस्कार बनाउनु हुँदैन। राजनीतिमा लाग्दाखेरि म राजनीतिमै छु भाइ, म कहीँ बरालिएको छैन, अल्मलिएको छैन।
यतिखेर त तपाईँका पाइलाहरू डगमगाएको देख्न सकिन्छ नि। तपाईँ आफै आत्मा आलोचितको एउटा विषय बनिराख्दाखेरि तपाईँ कसरी भन्न सक्नुहुन्छ कि म राजनीतिमा छु अझै पनि?
होइन, म त पक्कै पनि हिजो पनि थिएँ, आज पनि छु, भोलि पनि हुन्छु। 2045 सालमा तत्कालीन मोटो मसाल समर्थित अन्डरा सबिउ छैटौँमा सङ्गठित भएदेखि मैले 2048 सालमा पार्टी सदस्यता प्राप्त गरेर 2052 सालमा जनयुद्ध सुरु हुँदा पहिलो लटको कार्यकर्ता हुने सौभाग्य प्राप्त गरेदेखि अहिलेसम्म निरन्तर रूपमा राजनीतिमै छु। त्यसका विभिन्न रूपहरू होलान्। म कम्युनिस्ट पार्टीको पोलिट ब्युरो मेम्बरसम्म भएको, हिजो सेन्ट्रल कमिटीमा शपथ खान ठिक्क पार्दाखेरि फेरि वेटिङ लिस्टमा अहिले सेन्ट्रल कमिटी इन वेटिङमा एउटा आफ्नो नाम दर्ज गराएको मान्छे हो र म जिन्दगीभरि राजनीति गर्नेछु, भलै सेटब्याक धक्काहरू भए। र यसका फेरि हरेक बादलमा चाँदीको घेरा हुन्छ, हरेक सङ्कटमा सम्भावना पनि हुन्छ। आज अर्को कोणबाट हेर्नुहोस्, यो देशमा मन्त्रीहरू त्यति परिचित छैनन् होला जति म भएँ।
तर दर्शक महानुभावहरूले जान्न चाहेको विषय, भोलिका दिनहरूमा पनि पुण्य गौतमका यस्ता काण्डहरू बाहिरिन्छन् कि बाहिरिँदैनन्? अब पुण्य गौतमले निस्वार्थ भावमा राजनीति गर्छ अथवा एउटा पत्रकार साथीहरूलाई लिएर, विभिन्न पीडितहरूलाई लिएर तिनीहरूको नाममा राजनीति गर्छ, यो मात्रै बुझ्न चाहेको।
होइन, म हिजो पनि कुनै दङ्गा फसाद विवादमा पर्न चाहने मान्छे थिइनँ। त्यो भुमरीमा मलाई जबरजस्ती झाँकिएको हो। अब भोलिको दिनमा एउटा कुरा चाहिँ मैले महसुस गरेको छु, तपाईँको यो क्यामेराको फ्रेम अगाडि उभिएर लाखौँ लाख दर्शकहरूलाई साक्षी राखेर एउटा कुरा निवेदन गर्न चाहन्छु कि पुण्य गौतम अबदेखि पारिवारिक मामिला कसैप्रति दया आयो भने पनि राज्य मार्फत सल्टाउन मद्दत गर्ला, तर फ्रेममा आएर बोल्ने छैन। र गम्भीर किसिमको राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थितिबारे अहिले मैले सुनेको थिएँ, डिएसपी साहबले यहाँ इन्टरभ्यू गर्दै हुनुहुन्थ्यो तपाईँसँग, केपी शर्मा ओली, केपी शर्माज्यूले, सम्माननीय प्रधानमन्त्रीज्यूसँग उहाँको पनि नाम मिल्दोजुल्दो छ, अब पूर्व डिएसपी हुनुहुन्छ, उहाँले भने जस्तै राष्ट्रिय अन्तर्राष्ट्रिय सरकारका महत्त्वका विषयहरूमा मैले मथिङ्गल खियाउनेछु, विचार प्रदान गर्नेछु। र मलाई थाहा छ पानी धेरै उम्लियो भने जिम्लिन्छ, जिम्लिएको पानीले खसीको भुत्ला भुत्लाउँदैन। म पनि अलि बढी उम्लिएर जिम्लिएको हुँ कि अब मैले चेत्नुपर्छ। 52 ठक्कर 53 घुस्सा खाएको छु, पूर्वको राहु पश्चिमको केतु एकचोटि नपरी कसरी चेतु भन्छ, पटक पटक चेतेको छु। मैले हन्डर ठक्कर खाएँ, केही कुरामा आत्मालोचित छु, ममा पनि कमी कमजोरी छ, त्यसलाई म दृढतापूर्वक आत्मसात गरेर सच्याउँछु।
हस्, धन्यवाद। तपाईँले एकदमै आफ्नो विचारहरू प्रष्ट राखिदिनु भएको छ। र अन्तिममा मैले जोड्न चाहे, जस्तै जुन यो पछिल्लो समय एउटा घटना घटेको छ, एउटा अप्रिय घटना भनौँ, यो घटनालाई चाहिँ अब कसरी अगाडि बढाउँदै हुनुहुन्छ?
हजुर,
धेरै साथीहरू तपाईँका एकदमै निकट मानिएका केही विशेष व्यक्तित्वहरू पनि अहिले भित्र रहेका छन् भन्ने हामीले सुन्नमा आएको छ, हामीले बुझेका छौँ। यो के हो, कसरी अगाडि बढ्दै हुनुहुन्छ, अलिकति यसलाई पनि प्रश्न पारिदिनुहोस् न।
बुद्ध जन्मिएको देश हो यो, जहाँ शान्तिको बिगुल फुक्नु भएको थियो गौतम बुद्धले।
हजुर,
मलाई यतिखेर लङ वाक टु फ्रिडम कृतिका लेखक विश्वप्रसिद्ध नेता नेल्सन मण्डेलाको याद आउँछ। उहाँको एउटा भनाइ छ, फर्गिभ बट not forget, माफ गर्नुहोस् तर नबिर्सिनुहोस्, दिमागमा चाहिँ राखिराख्नुपर्छ। यसको मतलब प्रतिशोधको आगोमा जल्ने होइन, बदलाको भावनामा जाने होइन। तर म एउटा कुरा के गर्न चाहन्छु भने हृदय विशाल बनाएर एउटा महानता दर्शाएर कहीँ न कहीँ साथीहरूलाई दुःख दिनु हुँदैन। ती हिजो हाम्रै इष्टमित्र छरछिमेकी साथीभाइ थिए, अज्ञानतावश भुल गरे, बुद्धि बङ्गारा कतिको आएको थिएन होला, कतिको आए पनि परिपक्वता आएन होला, काहीँ कोही प्रयोग भयो होला, त्यसलाई बिर्सिएर आगामी दिनमा यस्ता झिना मसिना कुरामा नअल्झिकन जीवनको मूल लक्ष्यमा निरन्तर अगाडि बढेर लक्ष्यको सगरमाथामा उद्देश्य एउटा महानताको झन्डा गाड्ने मेरो एउटा लक्ष्य हो। त्यस कारणले गर्दाखेरि मैले तपाईँलाई यति कुरा भनौँ कि म्याङ्गोसुथो पुथुलोजी जो नेल्सन मण्डेलाको खुनको प्यासा थिए, उनलाई आफ्नो क्याबिनेटमा गृहमन्त्री बनाउनु भएको थियो नेल्सन मण्डेलाले। एफडब्ल्यू डे क्लार्कलाई उपराष्ट्रपति बनाउनु भएको थियो। त्यस कारणले गर्दाखेरि म के भन्छु भने कुण्ड कुण्ड पानी मुन्डु मुन्डु बुद्धि, उहाँहरूको आफ्नो औकात अनुसारको बुद्धि छ, विवेक छ, उहाँहरूको सफलता होस्, उन्नति होस्। म ती भाइहरू कुनै म त चाहन्छु कि उनीहरू आफ्नो गल्तीको चाँडोभन्दा चाँडो महसुस गरून् र उनीहरूले रियलाइज गरिसकेपछि मेरो धेरै बुँदा छैन, चारवटा कुरा छ। नम्बर 1, म सहमति भए बापत उपचार खर्च बापत एक सुको लिने छैन, म लिने छैन, यो लेखिन्छ, बुँदा नै लेखिन्छ। दोस्रो कुरो, विगतमा भएका कमजोरीप्रति गम्भीर भुल महसुस गर्दै सार्वजनिक रूपमा उहाँहरूले माफी माग्नुहुनेछ। तेस्रो कुरो, विगतमा मैले आपत्ति जनाएका 3वटा आपत्तिजनक भिडियोहरू हटाइनेछ जसले मेरो मानमर्दन गरेको छ र मेरो चरित्र हत्या गरेको छ। आगामी दिनमा बरु सके मित्रता गर्ने, नसके शत्रुता पनि नगर्ने, मित्रता पनि नगर्ने सम्बन्धलाई न्युट्रल गियरमा राखेर हामी हिँड्नेछौँ। र अर्को कुरा के छ भने कुनै पनि पोस्ट, कुनै पनि नेगेटिभ कमेन्ट, कुनै पनि नेगेटिभ भिडियो उहाँहरूले हाल्न पाउनुहुने छैन। सार्वजनिक रूपमा, निजी स्थलमा, कुनै पनि ठाउँमा अपमान गर्ने, हेलाहोचा गर्ने अनि पेलताल जेलजाल ठेलठाल गर्ने अथवा हातापाई गर्ने काम उहाँहरूबाट हुने छैन भन्ने कुरोको लिखित प्रतिबद्धता आएपछि यो कुरा मिल्छ।
हजुर, जस्तै मैले यतिखेर तपाईँले भनिराख्नु भएको छ कि कुनै पनि खालका भिडियोहरू उहाँहरूले सम्प्रेषण गर्न पाउने छैनन् भनिराख्दाखेरि यदि यो सञ्चार क्षेत्रमा काम गर्ने हो भने सञ्चार क्षेत्रमा कसैले यदि काम बिगार्छ, नियमको उल्लङ्घन गर्छ भने त्यो सम्प्रेषण गर्न, त्यो समाचार सम्प्रेषण गर्ने त्योसँग अधिकार हुन्छ। तर तपाईँले तीलाई पनि एउटा अङ्कुश लगाउन खोजेको जस्तो मैले देखिरहेको छु, यसलाई चाहिँ कसरी प्रस्ट्याउनुहुन्छ?
होइन, अन्डरस्ट्यान्डिङ गर्नुपर्छ, किनभने आज प्रेस काउन्सिलमा दर्ता भएका आधिकारिक मिडियाले त कतिपय कुरा विथ एभिडेन्स त्यसलाई पुष्टि गरेर मात्रै लेख्छ अथवा प्रसारण गर्छ। कान्तिपुरदेखि सबै ठुला मिडियाहरू, साना मिडियाहरूको एउटा इथिक छ। त्यस कारणले गर्दाखेरि मलाई विश्वास, दृढ विश्वास के छ भने मैले नियतवश काहीँ पनि गल्ती गर्ने छैन र उहाँहरूले त्यस्तो भिडियो पनि बनाउनु पर्ने छैन। र म यति भन्छु, जस्तो रवि लामिछानेज्यूको हकमा पनि केही सम्झौता सहमति त भएको थियो, यद्यपि रवि लामिछानेज्यूको कामलाई जनताले तारिफ गरेका होलान्, त्यो छुट्टै कुरा हो। त्यस कारणले गर्दाखेरि अन्डरस्ट्यान्डिङ बनाएर जानुपर्छ, एउटा प्रिन्सिपलमा रहनुपर्छ र त्यो उहाँहरूबाट सहमति होस्, रोटी दोहोरो पाकोस्, ताली दुई हातले बजोस्, म यही चाहन्छु।
किन यतिखेरसम्म सहमति बनिसकेको विषय छैन र 2-3 दिन बितिसकेको छ? तपाईँ आफैमा पनि एउटा प्रष्ट वक्ता हुनुहुन्छ, विद्वान हुनुहुन्छ र यहाँ प्रहरी प्रशासनमा आइसकेपछि यहाँ विभिन्न कानुनहरू छन् र ती साथीहरूले पनि एउटा आफ्नो गल्ती रियलाइज गरिसकेको अवस्था छ हामीले बाहिर बुझ्दाखेरि। किन यसमा ढिला सुस्ती भइरहेको छ? पुण्य गौतमले किन अझै यो केसलाई चाहिँ अल्झ्याउन खोजिरहेको छ भन्ने केही दर्शक महानुभावहरूको एउटा प्रतिक्रिया थियो, त्यसलाई मैले हजुरसँग तेर्स्याउन चाहेँ।
होइन, प्रतिक्रिया त अनेक छ। पुण्य गौतमले खबरदार माफी देला, ठुलो सजाय दिनुपर्छ, वर्षौँसम्म सडाउनुपर्छ भन्ने पनि प्रतिक्रिया होला। त्यस्ता प्रतिक्रियालाई म वास्ता गर्दिनँ। कुरा के हो, सवाल के हो भने हामी मिल्न पनि जान्दछौँ, हामी कन्फ्रन्टेसनको मोर्चा खडा गर्ने पक्षमा छैनौँ, द्वन्द्वको मैदान बनाउने, रणसङ्ग्राम गर्ने, महाभारत निम्ताउने पक्षमा छैनौँ। तर कुरा प्रशस्त, कुरा एकदम स्पष्ट के हो भने हामीले याद गर्नुपर्छ, विचार गर्नुपर्छ। यहाँ खोलो धाउने हो कि तिर्खा धाउने हो, पुच्छरले कुकुर हल्लाउने कि कुकुरले पुच्छर हल्लाउने भन्दा पुच्छरले कुकुर हल्लाउँदैन, कुकुरले पुच्छर हल्लाउँछ, तिर्खा धाउँछ, खोलो धाउँदैन। अहिले पीडक र पीडितको बिचको अवस्था यही हो र उहाँहरू स्पष्ट नेगोसिएसनमा आउनुभएको छैन। पख्नुहोस्, अस्तिको कुरा के थियो भने बिहिबारै जब यो घटना घट्यो, यो भिडियो हेर्नुहोस्, यति यहाँ ठुलो खेल भएको छ, कन्सपिरेसी भएको छ, 10वटा मिडियाले खिच्यो तर केवल एउटा मिडियाले प्रसारण गर्यो। यो भिडियो किल गर्न खोजिएको थियो, प्रमाण नष्ट गर्न खोजिएको थियो, तर प्रकृतिले सही इन्साफ गर्यो, दुधको दुध पानीको पानी छुट्टिने गरी भिडियो आएको छ। यो भिडियोको आधारमा हेर्नुहोस्, 4-5वटा मुद्दा प्रत्यक्ष लाग्छ। नेपालको न्यायाधीशले मानव कुनै प्रभाव दबावमा बसेर यसको निर्णय गरेनन् भने अन्तर्राष्ट्रिय अदालतमा गएर, अन्तर्राष्ट्रिय मानवाधिकार र युएनसम्म गएर पनि यो विषयमा कारवाहीको दायरामा ल्याउन सकिन्छ। भिडियो बकैदा साथी छ, किनभने हाम्रो मुलुकी ऐनले के भन्छ भने सार्वजनिक ठाउँमा, यो त भिडियो फुटेज छ, कसैमाथि हातपात गर्यो भने सार्वजनिक अपराध ऐन अन्तर्गत 3 वर्षसम्म, 1.5 वर्षसम्म कैद हुन सक्छ। तर म त्यता जान चाहन्न, मेरो मन होइन। उहाँहरू झोरी नै खोज्नुहुन्छ, मिल्दै मिल्दैन भन्नुहुन्छ भने कानुनले आफ्नो काम गरिहाल्छ। अहिले 7 दिनको लागि यहाँ राखिनु भएको छ। म त डे 1 पनि राख्न चाहन्न थिएँ। म यदि शुक्रबार बिरामी नभएको भए यहाँ एउटा नेगोसिएसन चल्न सक्थ्यो। म गम्भीर बिरामी भएँ, अहिले पनि औषधि खाएर आएको छु। र म के भन्छु भने उहाँहरूले मेरो अवस्था बुझेर अब छिटोभन्दा छिटो एउटा खालको सहमतिमा आउनुहुन्छ भने कोही बात छैन, ठिक छ, welcome, म हृदय विशाल बनाउला। यदि आउनुहुन्न उहाँहरू अहिले पनि लिँडे ढिपी गर्नुहुन्छ, बर्चेट भन्नुहुन्छ, नारी खैचिनुहुन्छ भने कोही बात छैन, कानुनमा काम गर्न दिउँ, अदालत जाउँ।
रफा दफा फैसला त्यही हुन्छ।
जस्तै अब तपाईँको त्यो भिडियो फुटेज हेर्दाखेरि धेरै दर्शक महानुभावहरूको प्रतिक्रिया हामीले कस्तो पनि देख्न पायौँ भने पुण्य गौतम जति बोल्नमा बाटो छ त्यत्तिकै एक्टिङ गर्नमा पनि सिपालु छ भन्ने जस्ता प्रतिक्रियाहरू पनि देख्नमा आयो। यसलाई चाहिँ तपाईँ के भन्नुहुन्छ?
अब उहाँहरूले विलियम सेक्सपियरलाई बढी फलो गरेको होला। विलियम सेक्सपियर भन्छन्, संसार एउटा नाटक घर हो, हामी सबै त्यो नाटकमा अभिनय गर्ने पात्रहरू हौँ। त्यो अर्थमा एकदम विशाल विशद अर्थमा उहाँहरूले बुझ्नु भएको छ भने कोही बात छैन। के त्यस्तो नाटक हुन्छ? लछा सुन्नुहोस् सुन्नुहोस्,
भनेपछि तपाईँले पनि त्यहाँ मञ्चन गर्नुभएको थियो र नाटक नाटकै थियो र त्यो?
तपाईँले यति कठोर क्रूर अमानवीय केही त्यस्ता खालका सडान्ध, केही त्यस्ता खालका सदाबार नेगेटिभ चिन्तन पाल्नेहरूको प्रश्नलाई आड बनाएर मलाई त्यस्तो प्रश्नको तीर छाड्नु भनेको मेरो हृदय दुखाउनु पनि हो अर्जुनजी। किनभने तपाईँले हेर्नुभएको छ के तपाईँ त्यो मामुली अवस्था हो? थुकिएको छ, पिटिएको छ, घिसारिएको छ, सिमेन्टीमा लडाइएको छ, अपमान गरिएको छ, पिसाब फेर्न दिइएको छैन। त्यस्तो सङ्गीन अपराधको क्षणमा जसरी त्यहाँ म माथि हातपाई भएको छ, एउटा प्रेसरको समस्या भएको मान्छे हिँड्दा हिँड्दै त बेहोस हुन्छ भने त्यत्रो कुटेको पिटेको लछारेको पछारेको अवस्थामा मान्छे बेहोस भयो भनेर नाटक हुन्छ? म भन्छु जसले त्यस्तो कुरा चिताउनु भएको छ, कुण्ड कुण्ड पानी मुन्डो मुन्डो बुद्धि, उहाँहरू साह्रै साँगुरो चित्तको, साह्रै आफै नाटकीय र साह्रै मानवीय संवेदना गुमाएको मान्छे हुनुहुँदो रहेछ। खुकुरीको चोट अचानकले जान्दछ। उहाँहरूले त्यो अवस्था मलाई जबकि डक्टरले प्रमाणित गरेको छ, उहाँलाई धपेडी, प्रेसर, तनाव, आक्रमणको कारण उहाँ बेहोस हुनुभयो भनेर त्यहाँ हस्पिटलको प्रेसक्रिप्सन त्यहाँ उसमा लेखिएको छ भने हस्पिटल रिपोर्ट बिना उहाँहरूलाई बोल्ने अनुमति छैन।
हजुर, मैले यो प्रश्न किन पनि तपाईँसँग राख्न चाहेका हुँ भने प्रत्येक दर्शक महानुभावहरूको उत्तिकै अधिकार छ, उनीहरूले जान्न चाहेको उत्सुकता हामीले मेटाउने कोसिस मात्रै गरेको हौँ। यसलाई तपाईँ अन्यथा नबुझिदिनु हुन म विनम्रताका साथ अनुरोध गर्न चाहन्छु। र अन्तिममा यो घटना कहिले अब यसको निरीक्षण हुन्छ र यो घटनालाई कति दिन अझै हामीले हाम्रो दर्शक महानुभावहरू र भित्र गएका साथीहरू कहिले निस्किन्छन् भन्ने धेरैको कौतूहलता रहेको छ। अन्तिममा छोटकरीमा यसलाई प्रश्न पारिदिनुहोस्, कति दिनसम्म चाहिँ यो घटनाको फाइनल हुनेछ?
यो उहाँहरूमै निर्भर छ। यदि उहाँहरूले लेडी ढिपी जारी राख्नुभयो, आफ्नो जिद्दी छाड्नु भएन, हामीले कहाँ गल्ती गरेका छौँ भनेर विगतप्रति पश्चाताप गर्नु भएन, आफू एकदमै जगर सेठ भएर बस्नुभयो, कहीँ सम्झौताको कुनै बिन्दु पहिलाउनु भएन भने अब बकैदा हामी सब प्रमाण छ, अदालतमा मुद्दा गइहाल्छ र मुद्दाको आधारमा त्यो प्रष्ट छ कि उहाँलाई कुनै इन्द्रका बाउ चन्द्रे कुनै 12 हातको टाँगाले त्यहाँ जेल पर्नबाट रोक्न सक्ने छैन। होइन, सहमतिमा आउनुहुन्छ, एउटा बिन्दु खोज्नुहुन्छ, एकदम विनयशीलता देखाउनुहुन्छ, हार्दिकता देखाउनुहुन्छ, शर्तहरू बाँध्नुहुन्छ, जुन कठोर शर्त छैन। हामीले त भनेका छौँ एक सुका पनि एक रुपियाँ पनि हामी उपचार र क्षतिपूर्ति बापत लिने छैनौँ। कति राम्रो बुँदा छ। त्यसकारण अर्को एउटा बुँदा पनि यहाँ थपिन्छ। यहाँ त विभिन्न युट्युब मिडियाहरूकै बिचमा द्वन्द्व हुने हुनाले केही मिडियाकै नाम लिएर टार्गेट बनाइएको भनिएको छ। त्यो मिडिया सहित सहमति गरेर सारा मिडिया राखेर यो सहमति यदि भयो भने सुनाइन्छ, होइन भने 7 दिनको म्याद छ, त्यसपछि फेरि अदालत जान्छ, मुद्दाको प्रक्रिया चल्छ र उहाँहरूलाई कुनै संसारको कुनै पनि न्यायालयले बचाउन नसक्ने गरी प्रमाण हामीसँग सुरक्षित छ।
हस्, यो विशेष कुराकानीको लागि हजुरलाई धेरै धेरै धन्यवाद।
तपाईँलाई पनि धन्यवाद छ। हामी सकेसम्म कसैलाई दुःख दिने पक्षमा छैनौँ, यो शान्तिको पक्षमा छौँ, इन्साफको पक्षमा छौँ। उहाँहरूलाई छिटोभन्दा छिटो यहाँ हामीले सहमति गराउन, उहाँहरू सहमतिमा आउनुहोस् हामी चाहन्छौँ। सहमतिमा आउनु भएन भने त सिधा सफा स्पष्ट कुरा छ, जान्छ, द्वन्द्व त नभनौँ, जे होस् अदालतमा मुद्दा जान्छ र कानुनले आफ्नो काम गर्छ र उहाँहरू बच्न सक्ने कुनै पनि ठाउँ छैन।
हस्, धन्यवाद।
हस्, thank you so much.